नमस्कार। मेष राशि भएका व्यक्तित्वहरूलाई यो साउन महिना कस्तो रहेको छ त? साउन महिनाको मासिक राशिफल मैले तपाईहरूको माझ लिएर उपस्थित रहेको छु। कुन कुन दिनहरू साउन महिनामा शुभ रहेका छन्, कुनै काम आँट्दाखेरि कुन दिनलाई चयन गर्न सकिन्छ र तपाईको साउन महिनाभरिको राशिफल तपाईको कस्तो रहनेछ, कुन कुन बारहरू तपाईलाई शुभ रहन सक्दछन् र अहिलेको अवस्था के रहेको छ, कुन कार्यमा जोगिएर अगाडि बढ्नुपर्ने देखिन्छ, आज यस विषयमा रहेर तपाईको साउन महिनाको मासिक राशिफल मैले तपाईहरूको माझ लिएर उपस्थित भइसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईहरू हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरुदक्षिणा तपाईले गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो महसुस हुन्छ भने तपाईले यही भिडियोमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुभयो भने भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहने नै छौँ। र तपाई आफ्नो परिवारजन, पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। व्हाट्सएपमा हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। मेष राशि भएका व्यक्तित्वहरूलाई साउन महिना कस्तो रहेको छ त? यो राशि भएका व्यक्तित्वहरूलाई साउन महिना मध्यम फलदायी महिना रहेको छ। पारिवारिक अवस्था कमजोर रहने देखिन्छ। स्वास्थ्य अवस्थामा सामान्य समस्या रहन सक्ने सम्भावना रहेको देखिन्छ। महिना अलिकति चुनौतीपूर्ण भए तापनि बुद्धि र विवेकले काम लिँदा सफल बन्न सकिनेछ। व्यापार व्यवसाय र जागिरको क्षेत्रमा कमजोर रहन सक्ने सम्भावना रहेको छ। यद्यपि आम्दानीमा बिस्तारै बिस्तारै वृद्धि हुने संकेत देखा पर्दछ। हिम्मतले काम लिँदा कार्य सफल रहनेछ। सूर्यको आराधना गर्नाले आँटेको काम पूरा रहन सक्ने सम्भावना बढी मात्रामा देखा पर्दछन्। मेष राशि भएका व्यक्तित्वहरूलाई यो समय घरेलु समस्याबाट जोगिनु पर्ने देखिन्छ, किनकि पारिवारिक जनमा स्वास्थ्यमा समस्या आउन सक्ने, विवाद बढ्न सक्ने, शारीरिक समस्या आउन सक्ने, मातृपक्षमा कमजोर रहन सक्ने, अनावश्यक कुराहरूमा विवाद गर्नुपर्ने परिस्थिति श्रावण महिनामा रहन सक्दछ। यो महिना पूर्वाधार बिना नै ठूलो काम आँट गर्दा समस्या आउन सक्नेछ। साझेदारीमा सहकार्यमा कार्य गर्दा विशेष जोगिनु पर्नेछ। नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने ध्यान दिएर कार्य गर्नु तपाईको लागि उपयुक्त रहनेछ। तर यद्यपि शुभचिन्तकहरूले पनि साथ दिनेछन्, साथीभाइ इष्टमित्रहरूले साथ दिनेछन्, सहयोगका हातहरू फैलाउँदै जाने देखा पर्दछ। महिनाको अन्तिम अन्तिमतिर तपाईलाई केही शुभ फल मिल्नेछन्। आँटेको काम पूरा रहनेछ भने मन प्रसन्न नै रहनेछ। कहिले दुःख कहिले सुख भने जस्तो साउन महिना तपाईको लागि रहन सक्दछ। मेहनत गर्दा कृषि कार्य व्यापारको क्षेत्रमा फाइदा रहनेछ। परिस्थितिले तपाईलाई सही मार्गतर्फ लैजानलाई अग्रसर गराउनेछ। तर जोखिम कार्यबाट जोगिनु तपाईको लागि नितान्त उपयुक्त रहनेछ। यो महिना तपाईको लागि 9 गते, 11 गते, 18 गते, 19 गते, 27 गते र 28 गते अशुभ दिनहरू रहेका छन्। यी दिनहरू तपाईको अत्यन्त अशुभ भएको कारणले गर्दाखेरि कुनै काम गर्नुहुँदा, कुनै कुराहरूमा लगानी गर्दा, आर्थिक पक्षमा अगाडि बढ्दा, यात्रा गर्दा र कुनै परीक्षामा होमिनु पर्दा र कुनै विशेष रूपमा डेट चयन गर्नु पर्दा, डेट लिएर कार्य गर्नु पर्दा यस्ता दिन चयन गर्नुभयो भने तपाईले नोक्सान बेहोर्नु पर्नेछ, दोहोऱ्याएर काम गर्नुपर्नेछ। त्यसैले यी दिनसँग जोगिएर काम गर्नु तपाईको लागि उपयुक्त रहनेछ। मेष राशि भएका व्यक्तित्वले कुनै काम गर्दा र कुनै लामो यात्रा गर्दा, यात्राको क्षेत्र सम्बन्धित काम गर्दा कुन कुन दिनमा शुभ रहनेछ भन्ने विषयमा चाहिँ मेष राशि भएका व्यक्तित्वहरूलाई श्रावण महिना 2 गते अत्यन्त शुभ रहेको छ, 3 गते अत्यन्त शुभ रहेको छ, 7 गते अत्यन्त शुभ रहेको छ, 13 गते अत्यन्त शुभ रहेको छ, 14 गते अत्यन्त शुभ रहेको छ, 23 गते अत्यन्त शुभ रहेको छ, 24 गते अत्यन्त शुभ रहेको छ, 26 गते अत्यन्त शुभ रहेको छ र यसैगरी 30 गते पनि अत्यन्त शुभ रहेको छ। यिनै दिनहरू मध्येमा तपाईले कुनै कार्यको लागि दिन चयन पनि गर्न सक्नुहुनेछ। लगानी बढाउनु परे यो समयलाई विशेष आधार तपाईले मानेर कार्य गर्नुपर्नेछ। यस समयमा आर्थिक नोक्सान र आफ्नो घरमा गर्न खोजेको काममा ढिला सुस्ती र आफ्नो रिसलाई कम गरेर अगाडि बढ्नुपर्ने देखा पर्दछ। मेष राशि भएका व्यक्तित्वहरूले श्रावण महिनामा भगवान सूर्यदेवको आराधना गर्दा अथवा चाहिँ श्री विशेषतया रुद्राभिषेक कर्म गर्दा अथवा भगवान शिवजीको आराधना गर्दा साढे सातीको प्रभाव पनि कमी रहनेछ, किनकि तपाईहरूलाई साढे सातीले चाहिँ यति बेला समातिरहनु भएको छ र साढे सातीको प्रभाव शान्ति गर्नको लागि तपाईहरूले श्री शिवजीको आराधना पनि गर्न सक्नुहुनेछ, महामृत्युञ्जय जप गर्न सक्नुहुनेछ अथवा शनि स्तोत्र पाठ गर्न सक्नुहुनेछ, शनि मृत्युञ्जय तपाईले पाठ गर्न सक्नुहुनेछ, जसले तपाईको खर्चमा नियन्त्रण रहन सक्दछ, नत्र भने अनावश्यक खर्च रहन सक्दछ, नसोचेको समस्या तपाईले सामना गर्नुपर्ने देखिन्छ र जसले गर्दाखेरि तपाईको मन अशान्त र तपाईले नसोचेको दुःख नपाउने कुराहरूमा पनि दुःख पाउँदाखेरि मन असन्तोष रहन सक्दछ। त्यसकारणले शनि स्तोत्र पाठ गर्नु तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। बृहस्पतिको माध्यम पनि तपाईको लागि यो वर्ष त्यति शुभ नभएको कारणले मासिक रूपमा पनि खर्चमा चाहिँ नियन्त्रण गर्न निकै गाह्रो रहनेछ। इष्टमित्र साथीभाइजनले साथ सहयोग दिए तापनि आफन्त आफ्नो परिवारजनबाट चाहिँ दुखेसो सामना गर्नुपर्ने भएका कारणले पारिवारिक विवादबाट टाढै बसे तपाईलाई राम्रो रहन सक्दछ। मेष राशि भएका व्यक्तित्वहरू जो कोही हुनुहुन्छ तपाईको लागि यो महिना मध्यम रहेका कारणले तपाईको हाल समयमा कस्तो ग्रह चलिरहेको छ, कुन ग्रहको लागि तपाईँ अगाडि बढिरहनु भएको छ र त्यो ग्रहले तपाईलाई कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ त्यसलाई विचार गरेर श्रावण महिनामा यदि तपाईलाई सङ्कटा ग्रह चलिरहेको छ भने श्रावण महिनामा स्वस्ति शान्ति गर्नु अत्यन्त राम्रो रहनेछ। तपाईले यो महिनामा चयन गर्न सक्नुहुनेछ, किनकि शिवजीको महिना ग्रह शान्तिको लागि अत्यन्त उपयुक्त महिना पनि हो। र यदि विदेशमा रहनु भएको छ, विदेशमा हुनुहुन्छ तर चाहिँ कसरी शान्ति गर्ने भनेर चाहिँ तपाईको मनमा लागिरहेको छ अथवा ग्रह के चलिरहेको छ भनेर तपाईलाई लागिरहेको छ भने मैले स्क्रिनको अगाडि व्हाट्सएप नम्बर दिएको नै छु। व्हाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष जोडिएर यस विषयमा सल्लाह र परामर्श लिन सक्नुहुनेछ। र विदेशमा भइसकेपछि कुनै न कुनै माध्यम, जुन माध्यमले सम्भव हुन्छ त्यही माध्यमले स्वस्ति शान्ति कर्म गर्नु, यो आफ्नो नाम टिपाएर आफ्नो ग्रह स्वस्ति शान्तिको लागि तपाईले चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। किनकि तपाई नेपालमा भए स्वयं प्रत्यक्ष उपस्थित भएर स्वस्ति शान्ति गराउन सक्नुहुन्थ्यो भने यदि विदेशमा त्यो सम्भव छैन भने हामीले जे सम्भव हुन्छ, जुन तरिकाले सम्भव हुन्छ, जुन तरिकाले हामी मन्त्र श्रवण गर्न सक्छौँ त्यो तरिकाले श्रवण गरेर त्यसको स्वस्ति शान्ति प्रक्रियामा अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुन्छ। यदि नराम्रो ग्रह चलिरहेको छ भने, किनकि नराम्रो ग्रह यति बेला चल्नु तपाईको लागि धेरै निकै नोक्सानको सामना गर्नुपर्ने हुन सक्छ, किनकि तपाईको पदोन्नतिमा रोकावट आउँछ, पहिलाको रेसियोमा आम्दानीमा कमी आउन थाल्दछ, मानसिक तनाव तपाईले बिहोर्नु पर्नेछ, आफन्त र इष्टमित्र टाढिने र रुष्ट हुने व्यवहार तपाईको रहन सक्नेछ, मन असन्तोष हुन सक्नेछ, जसले तपाईलाई समस्या पार्न सक्दछ। त्यसकारणले यो कुरालाई तपाईले पहिले विचार गरेर अगाडि बढ्नुभयो भने सहजीकरण रहन सक्दछ। अन्य पक्षमा भने कुनै सोध्नु छ भने तपाईले आफ्नो तरिकाले कमेन्ट गर्न सक्नुहुनेछ या त जन्म मिति र समय नै कमेन्ट गर्न सक्नुहुनेछ। प्रत्यक्ष बोल्नको लागि भने हामीलाई तपाईले व्हाट्सएपमा प्रत्यक्ष बोल्नको लागि भने, प्रत्यक्ष कुराकानी गरेर हेराउनको लागि भने व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। व्हाट्सएप नम्बर तल तपाईले देखिरहनु भएको नै छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईहरूको माझबाट बिदा हुन्छु। नमस्ते।